नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मिडियन र coefficient of mean deviation from median continuous सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा मिन डेभिएसन फ्रम मिडियन र coefficient of mean deviation from median individual series र डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सकेका छौँ। र आज हामी कन्टिन्युस सिरिजमा मिन डेभिएसन फ्रम मिडियन र यसको कोफिसिएन्ट कसरी क्यालकुलेट गर्ने त्यो जान्दछौँ। र कन्टिन्युस सिरिज भनेको यो फर्ममा डेटा दिनु, जस्तै कि भेरिएबल सर्टेन यसरी क्लास इन्टरभलमा भेरिएबलको भ्यालु अथवा रेन्जमा भेरिएबलको भ्यालु यसरी आयो भने एलोङ विथ their frequency यसरी दियो भने यस्तो खालको सिरिज, यस्तो खालको डेटालाई हामी कन्टिन्युस सिरिज भन्छौँ। र कन्टिन्युस सिरिजमा mean deviation from median calculate गर्न हामी यो फर्मुलाको युज गर्छौँ, summation F modulus of x minus MD divide by n। र मिन डेभिएसन फ्रम मिडियनलाई एब्सोल्युट मेजर पनि भन्छौँ, किनभने यसमा युनिट इन्भल्भ भएको हुन्छ। र यो सिम्बलले समेसन जनाउँछ। समेसनको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। यो F modulus of x minus median यो भ्यालुलाई सम अप गर्ने कुरा जनाउँछ अहिले यो समेसनले यसमा। र यो जुन सिम्बोल छ यसरी एक्स माइनस एमडीलाई क्लोज गरेको यो सिम्बोल, यसलाई मोडुलस भन्छौँ। र यसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने हो। र एमडी भनेको मिडियन अथवा मिडल भ्यालु हो। र यो कन्टिन्युस सिरिजमा निकाल्नको लागि पहिला पोजिसन n/2 यसको पोजिसन निकाल्छौँ, यसपछि क्लास निकाल्छौँ, मिडियन क्लास। र यो formula L plus n by 2 minus CF by F into H, यो फर्मुला युज गरेर हामी मिडियन क्यालकुलेट गर्छौँ। र एफ भनेको फ्रिक्वेन्सी हो। त्यसै गरी एक्स भनेको सबैभन्दा सम्झिनै पर्ने कुरा यहाँको एक्स भनेको middle value of class interval हो। र कन्टिन्युस सिरिजमा एक्स भन्ने बित्तिकै जहिले पनि मिड भ्यालु अथवा मिड पोइन्ट हो भनेर बुझ्नुपर्छ। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र त्यसै गरी एक्स माइनस एमडी को मोडुलस लिने हो भने यसले absolute deviation of x from median दिन्छ। र यो एक्स भनेको यसमा मिड भ्यालु हो, यो हामीले सम्झिनै पर्ने हुन्छ। र त्यसै गरी coefficient of mean deviation from median calculate गर्न हामीले यो फर्मुला युज गर्छौँ, mean deviation from median divide by median। र coefficient of mean deviation from मिडियनलाई relative major पनि भन्छौँ, किनभने यसमा युनिट हुँदैन अथवा युनिटलेस क्वान्टिटी हुन्छ यो। र मिन डेभिएसन फ्रम मिडियन जुन यहाँ हामीले माथि क्यालकुलेट गर्छौँ, यसलाई मिडियनले डिभाइड गर्ने हो भने हामीले coefficient of mean deviation from median easily calculate गर्न सक्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा हामीले मिन डेभिएसन फ्रम मिडियन र यसको रिलेटिभ मेजर क्यालकुलेट गर्नुपर्नेछ। र यहाँ हामीलाई यसरी कन्टिन्युस सिरिजको डाटा दिएको छ। र त्यसको लागि अब हामीले सुरुमा मिडियन क्यालकुलेट गर्नुपर्ने हुन्छ। हाम्रो फर्मुलामा यस्तो छ, या मिडियन निकाल्नको लागि summation F x minus MD divide by n यो फर्मुला चाहिन्छ। र यसमा एमडी भनेको मिडियन, एक्स भनेको मिड भ्यालु, मिड भ्यालु हामीले निकाल्नै पर्ने हुन्छ, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन। र हामीलाई मिडियन क्यालकुलेट गर्नको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। र त्यसको लागि हामी अब क्लास इन्टरभललाई लेखौँ, सिआई क्लास इन्टरभल, यसलाई सर्टकटमा लेखिन्छ। र फ्रिक्वेन्सी यो एफ हो। र त्यसै गरी हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ चाहिन्छ र मिड भ्यालु यसलाई एक्स लेख्छौँ। र मिड भ्यालु आइसकेपछि हामीले पहिला मिडियन क्यालकुलेट गर्छौँ। मिडियन क्यालकुलेट भइसकेपछि मात्र भ्यालुहरू राख्छौँ। र सुरुमा हामी क्लास इन्टरभल लेख्छौँ 0 देखि 4, 4 देखि 6, 6 देखि 8, 4 देखि 8, 8 देखि 0 देखि 4 हाम्रो फर्स्ट क्लास इन्टरभल, त्यसै गरी 4 देखि 8, 8 देखि 12 र त्यसै गरी 12 देखि 16 र 16 देखि 20। र फ्रिक्वेन्सी भनेको हामीसँग यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी यसरी 4 6 8 5 2 यसरी फ्रिक्वेन्सी पाउँछौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई समअप गर्दै लग्ने भन्ने बुझिन्छ। 4 हाम्रो फर्स्ट क्लास इन्टरभलको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी र यो 4मा 6 जोड्छौँ, 4 प्लस 6 यसले 10 दिन्छ र त्यसै गरी 10मा 8 जोड्छौँ, 10 प्लस 8 यसले 18 दिन्छ र 18मा फेरि 5 जोड्छौँ, यसले 23 दिन्छ र 23मा फेरि 2 जोड्छौँ, यसले हामीलाई 25 दिन्छ। र फ्रिक्वेन्सीहरूलाई समअप गर्ने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ, यसको भ्यालु पनि 25 पाउँछौँ। र अब मिड भ्यालु भनेको upper limit lower limit plus upper limit divide by 2 गरेर मिड भ्यालु निकाल्छौँ। भनेको क्लास इन्टरभलको लोवर लिमिट र अप्पर लिमिटको एभरेज नै मिड भ्यालु हो। र हाम्रो फर्स्ट क्लास इन्टरभलमा लोवर लिमिट 0 छ र अप्पर लिमिट 4 छ। 0 प्लस 4 डिभाइड बाई 2 गर्दा यसले 2 दिन्छ मिड भ्यालु। त्यसै गरी 4 प्लस 8 डिभाइड बाई 2 गर्दा यसले हामीलाई 6 दिन्छ। त्यसै गरी 8 प्लस 12 डिभाइड बाई 2 गर्दाखेरि 10, त्यसै गरी 12 प्लस 16 डिभाइड बाई 2 गर्दाखेरि 14 र 16 प्लस 20 डिभाइड बाई 2 गर्दा 18, यसरी मिड भ्यालु पाउँछौँ। र अब हामी पहिला मिडियन क्यालकुलेट गर्छौँ र मिडियनको लागि पहिला पोजिसन क्यालकुलेट गरौँ। फर मिडियन n by 2 भनेको 25 डिभाइड बाई 2 भनेको 12.5 आउँछ। र योभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ हामीले 12.5 भन्दा र त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो मिडियन क्लास हुन्छ। र 12.5 भन्दा ठुलो सिएफ भनेको 18 छ र यसकै करेस्पोन्डिङ जुन क्लास छ 8 देखि 12 यो नै हाम्रो मिडियन क्लास हुन्छ। Since CF just greater than 12.5 is 18, so median lies in 8 to 12 class interval, 8 देखि 12 को क्लास इन्टरभलमा पर्छ। र यसमा L भनेको 8 हो लोवर लिमिट। त्यसै गरी फ्रिक्वेन्सी भनेको यो क्लास इन्टरभलको फ्रिक्वेन्सी 8 छ र त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको मिडियन क्लासभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिने हो, त्यसको भ्यालु 10 छ। र एच भनेको यो दुईटा क्लास इन्टरभलको डिफरेन्स छ, यो भनेको 12 माइनस 8 गर्दा 4 पाउँछौँ। र अब हामी मिडियनलाई क्यालकुलेट गर्ने फर्मुला लेख्छौँ। Median is equals to L plus n by 2 minus CF by F into H। र L भनेको हामीसँग 8 छ प्लस n by 2 भनेको हामीसँग 12.5 छ र माइनस CF भनेको 10 छ डिभाइड बाई F भनेको 8 छ र इन्टु H। र यसलाई हाल्ने हो भने क्यालकुलेटरमा 8 प्लस 1.25 यसको भ्यालु फाइनल्ली हामी 9.25 हाम्रो मिडियन पाउँछौँ। र यो मिडियन आइसकेपछि अब हामी मिडियनलाई यहाँ लेख्छौँ र x minus median गर्छौँ। x minus मिडियनको मोडुलस पनि चाहिएको छ र त्यसलाई फेरि फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ। x minus मिडियनलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ र x minus median भनेको यो mid value x minus MD भनेको मिडियन हामीले 9.25 क्यालकुलेट गरिसकेका छौँ र 2 माइनस 9.25 गर्दाखेरि माइनस 7.25 आउँछ र 6 माइनस 9.25 गर्दाखेरि यसले माइनस 3.25 दिन्छ। र त्यसै गरी 10 माइनस 9.25 गर्दा यसले 0.75 दिन्छ। त्यसै गरी 14 माइनस 9.25 गर्दाखेरि हामीले 4.75 भ्यालु पाउँछौँ। र त्यसै गरी 18 माइनस 9.25 गर्दाखेरि यसको भ्यालु 8.75 पाउँछौँ। र modulus of x minus MD गर्दाखेरि यो नेगेटिभ भ्यालु पोजिटिभमा बदलिन्छ, -7.25 7.25मा बदलिन्छ र -3.25 3.25मा बदलिन्छ र 0.75 को मोडुलस भनेको 0.75 नै हुन्छ र पोजिटिभ भ्यालुको जहिले पनि मोडुलस पोजिटिभ नै हुन्छ। र यसमा अब यो एक्स माइनस एमडीमा फ्रिक्वेन्सीले हामीले मल्टिप्लाई गर्नु पर्यो। 4 इन्टु 7.25 गर्दाखेरि 29 आउँछ। र त्यसै गरी दोस्रोको लागि 19.5 र तेस्रोको लागि 6, चौथोको लागि 23.75 र पाँचौँको लागि 17.5 पाउँछौँ। र यसलाई सम गर्ने हो भने समेसन एफ एक्स माइनस एमडी को समेसन गर्ने हो भने हामीले यसको भ्यालु 99.75 पाउँछौँ क्यालकुलेटरबाट। अब हामी मिन डेभिएसन क्यालकुलेट गर्छौँ। Mean deviation from mean is equals to summation f x minus MD divide by capital N र यसको भ्यालु हामी 95.75 डिभाइड बाई 25 गर्दाखेरि 3.83 पाउँछौँ। त्यसै गरी coefficient of MD mean deviation from median र योभन्दा अघिको भ्यालुमा मैले यहाँ मिन लेखेको छु मिस्टेकले, यो मिडियन हो। मिडियन गर्दाखेरि हामीले MD from median divide by median गर्छौँ र एमडी फ्रम मिडियनको भ्यालु 3.83 आएको छ। र त्यसै गरी हाम्रो मिडियनको भ्यालु 9.25 हामीले निकालेका छौँ र यसबाट 0.4140 हामीले coefficient of mean deviation from median पाउँछौँ। र यो नै हाम्रो रिलेटिभ मेजर हो र यसरी नै हामी क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस सिरिजमा मिन डेभिएसन फ्रम मिडियन र यसको कोफिसियन्ट। एकदमै सजिलो छ, यसलाई हेर्नुहोला, बुझ्नुहोला र यो बुझ्नलाई एकदमै सजिलो छ। तपाईहरुले बस फर्मुलालाई ध्यान दिनु पर्यो, फर्मुला राम्रोसँग यो फर्मुला सम्झिनु पर्यो र यसमा मिडियन क्यालकुलेट गर्न जान्नु पर्यो। अर्को कुरा, दोस्रो कुरा, मैले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मिडियन क्यालकुलेट गर्न तपाईहरुलाई सिकाइसकेको छु। यो भिडियोमा तपाईहरुलाई मिडियन क्यालकुलेट गर्न कन्फ्युज भएमा त्यो भिडियोमा हेरेर पनि सिक्न सक्नुहुनेछ। र त्यसै गरी यो भ्यालु एकदम ध्यान दिएर निकाल्नु पर्ने हुन्छ र यो गर्ने बित्तिकै हामीले यो फर्मुला एप्लाई गर्छौँ र यो फर्मुला एप्लाई गर्छौँ। यो फर्मुलाबाट हामीले सजिलै यसलाई क्यालकुलेट गर्न सक्छौँ। सजिलो छ, यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यसलाई कापीमा 2-3 पटक तपाईहरुले गर्नै पर्ने हुन्छ, किनभने भिडियो हेरेर मात्र सबै कुरा बुझिन्न, यसलाई कापीमा आफैले गरेपछि मात्र बुझिन्छ। र तपाईहरुलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि जोडिएर हामीलाई आफ्नो प्रब्लम कन्फ्युजन पठाउन सक्नुहुनेछ र त्यसको समाधान हामी तपाईहरुलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।